स्वागत छ यहाँहरूलाई, म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषयको पाठ 17 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ जीवहरूको अनुकूलता। यसलाई अङ्ग्रेजीमा एडप्टेसन अफ अर्गानिजम्स भनेर भन्न सकिन्छ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आजको पाठ जीवहरूको अनुकूलता अर्थात् एडप्टेसन अफ अर्गानिजम्स। सुरुमा हामीले अनुकूलता अर्थात् एडप्टेसन भनेको के हो भन्ने बारेमा पढ्नेछौँ। त्यसपछि पानीमा पाइने जीव तथा वनस्पतिहरूमा कस्तो खालको अनुकूलताहरू पाइन्छ भन्ने बारेमा हामी अध्ययन गर्नेछौँ र आजको कक्षाको अन्त्यमा गएर जमिनमा पाइने जीव तथा वनस्पतिहरूमा कस्तो किसिमको अनुकूलता पाइन्छ भन्ने बारेमा अध्ययन गर्नेछौँ। सुरुमा अनुकूलता अथवा एडप्टेसन भनेको के हो भन्ने बारेमा छोटकरीमा जानकारी हासिल गरौँ। तपाईहरूले आफ्नो घर नजिक कुनै पोखरी छ भनेदेखि त्यो पोखरीमा गएर कस्ता किसिमका जीवहरू अथवा कस्ता किसिमका प्राणीहरू र वनस्पतिहरू पाइन्छन् भनेर अध्ययन गर्नुभएको छ भनेदेखि तपाईहरूले पक्कै पनि यहाँ विभिन्न किसिमको जीव तथा प्राणीहरू वनस्पतिहरू चाहिँ भेट्न सक्नुहुन्छ। उदाहरणको लागि यो पोखरीमा भ्यागुता पनि रहेको हुन्छ। त्यसैगरी यही पोखरीमा माछा पनि रहेको हुन्छ। त्यसैगरी यो पोखरीको छेउछेउमा किनारमा चाहिँ विभिन्न किसिमको झारहरू पनि पलाएको हुन्छ भनेदेखि यो पोखरीको भित्र पानीभित्र रहने झारहरू पनि हामीले त्यो पोखरीमा देख्न सक्छौँ। अब तपाईहरूले कहिले पनि प्रश्न गर्नुभएको छ कि छैन, यो सबै कुराहरूलाई देखिसक्दाखेरि एउटै वातावरणमा किन सबै खालको बिरुवा तथा जनावरहरू नपाइएका होलान् भन्ने विषयमा तपाईँले प्रश्न गर्नुभएको छ कि छैन? हो, त्यही प्रश्नको उत्तर चाहिँ हामीले यो अनुकूलता पाठ पढिसके पछाडि पाउनेछौँ। अब एकछिन विचार गरौँ त, पानीमा कस्ता किसिमका जनावरहरू पाइन्छन् र जमिनमा कस्ता किसिमका जनावरहरू पाइन्छन् भन्ने बारेमा विचार गरौँ त। पानीमा तपाईँहरूले सुन्नुभएकै होला, ब्लू व्हेल जस्तो ठुलो जीवदेखि लिएर आँखाले पनि देख्न नसकिने एककोशीय जीवहरू जसलाई हामी प्रोटोजोआ भनेर भन्न सक्छौँ, त्यस्ता जीवहरू चाहिँ पाइन्छ। त्यसैगरी जमिनमा पनि हात्तीदेखि लिएर साना साना किसिमका ब्याक्टेरिया, भाइरसहरू पनि पाइन्छ। यो भनेको फेरि एककोशीय जीवहरू जुन चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ। यति ठुलो हात्ती जस्तो ठुलो जीवदेखि लिएर ब्याक्टेरिया जस्तो सूक्ष्म जीवहरू पनि जमिनमा पाइन्छ। अब यी सबै प्रकारका सजीवहरूलाई हामीले अध्ययन गर्ने हो भनेदेखि यिनीहरू आफ्ना वासस्थानमा सहज रूपमा बाँच्नको लागि आफ्नै खालका विशेषताहरू चाहिँ यिनीहरूले विकसित गरेका हुन्छन्। त्यस्ता विशेषताहरूका कारण सबै जीवहरू सजिलै अनुकूलित भएर वातावरणमा बाँचेका हुन्छन्। अब हामीले यिनीहरूको अध्ययन गर्ने हो भनेदेखि सूक्ष्म रूपमा यिनीहरूले आफ्नो वातावरणमा बाँच्नको लागि कुनै न कुनै किसिमको शारीरिक विकास चाहिँ आफूमा गरेका हुन्छन्। हो, त्यो जुन जीव तथा वनस्पतिहरूले आफूमा शारीरिक विकास जुन गरेका हुन्छन् नि, हो त्यसैलाई चाहिँ हामीले अनुकूलता भनेर भन्न सक्छौँ। अब अनुकूलतालाई हामीले परिभाषा नै दिनु पर्यो अनुकूलताको भनेदेखि हामीले कसरी दिन सक्छौँ त? जीवहरू आफू बसेको वातावरणमा बाँच्ने र बस्ने प्रक्रियालाई नै अनुकूलता भनेर भन्न सकिन्छ। यो प्रक्रियाको लागि कुनै आफ्नो वातावरणमा जस्तै हात्ती जङ्गलमा बस्छ भने हात्ती जङ्गलमा बस्नको लागि कस्तो कस्तो गुणहरू हात्तीले चाहिँ विकसित गरेको छ त आफूमा, हो त्यो सबै चाहिँ केमा आयो त यो अनुकूलताभित्र चाहिँ यो सबै अध्ययन चाहिँ हामीले गर्दछौँ। र हामीले हाम्रो पाठमा आजको यो पाठमा पानीमा पाइने अनुकूलता जसलाई हामी अङ्ग्रेजीमा एक्वाटिक एडप्टेसन भनेर भन्दछौँ र जमिनमा पाइने अनुकूलता जसलाई चाहिँ हामी टेरेस्ट्रियल एडप्टेसन भनेर भन्दछौँ, यो दुईटा एडप्टेसन अथवा अनुकूलताको बारेमा विस्तृतमा पढ्दैछौँ। सुरुमा अक्वाटिक एडप्टेसन। पानीमा विभिन्न किसिमका सजीवहरू हामीले पाउन सक्दछौँ। उदाहरणको लागि बिरुवाहरू होला, त्यसैगरी पानीमा बस्ने जनावरहरू होलान् र साथसाथै विभिन्न सूक्ष्म जीवहरू पनि पानीमा हामीले पाउन सक्दछौँ। यी सबै जीवित वस्तुहरूले पानीमा बस्नको लागि आफूमा कुनै न कुनै गुणहरू चाहिँ विकास गरेका हुन्छन् र हामी त्यस्ता गुणहरूको बारेमा अब अध्ययन गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि पानीमा बस्ने जनावरलाई हामी एक्वाटिक एनिमल्स भनेर भन्न सक्छौँ भनेदेखि पानीमा पाइने बिरुवाहरूलाई हामी हाइड्रोफाइट्स भनेर भन्न सक्छौँ। सुरुमा हामी हाइड्रोफाइट्स अथवा पानीमा पाइने बिरुवा, जसलाई नेपालीमा जलीय बिरुवा पनि भन्ने गरिन्छ, यी बिरुवाहरूमा कस्ता किसिमका विशेषताहरू चाहिँ विकसित भएका हुन्छन् जसले गर्दाखेरि यी बिरुवाहरू पानीमा अनुकूल भएर बसेका हुन्छन् भन्ने बारेमा हामी अध्ययन गर्दैछौँ। यो हाइड्रोफाइट्सहरूलाई पनि तीनवटा भागमा वर्गीकरण गर्न सकिन्छ। तैरिने बिरुवा जुन पानीमाथि तैरिरहेका हुन्छन्, त्यसैगरी पानी मुनि रहने बिरुवाहरू जसलाई हामी सबमर्ज्ड प्लान्ट्स भनेर भन्न सक्छौँ, र तेस्रो किसिमको बिरुवाहरू चाहिँ तेस्रो किसिमको बिरुवाहरूको आधी भाग पानीमा र आधी भाग माथि हावामा रहेको हुन्छ। त्यस्ता किसिमका बिरुवाहरूलाई हामी उभयचर बिरुवाहरू अथवा एम्फिबियन्स प्लान्ट्स भनेर भन्न सक्छौँ। सुरुमा कस्ता किसिमका बिरुवाहरूलाई फ्लोटिङ प्लान्ट्स अथवा तैरिने बिरुवाहरू भनेर भनिन्छ भन्ने विषयमा केही कुरा गरौँ। केही जलीय बिरुवाहरू पानीमा स्वतन्त्र रूपले तैरिरहेका हुन्छन्। तिनीहरू जलीय भागको भुइँमा छोएका हुँदैनन्। तिनीहरूले चाहिँ पानीको, जस्तो उदाहरणको लागि एउटा यहाँ पोखरी भयो भनेदेखि कुनै बिरुवा यहाँनिर पाइन्छ भनेदेखि यो बिरुवा चाहिँ यहीँ पोखरी माथि मात्र तैरिरहेको हुन्छ। यो यसको जराले जमिनसँग तल पोखरीको जमिनसँग चाहिँ छोएको हुँदैन। त्यस्तो खालको बिरुवाहरूलाई हामी के भन्न सक्छौँ? फ्लोटिङ प्लान्ट्स अथवा तैरने बिरुवा भनेर भन्न सक्छौँ भनेदेखि कुनै कुनै बिरुवाहरू पूर्ण रूपमा पानी मुनि नै पाइने गर्दछन्। जस्तै कुनै एउटा बिरुवा यसरी पानी मुनि नै पुरै रहेको छ, यसको कुनै पनि भाग पानी बाहिर देखिएको छैन र यसको जरा चाहिँ पानी मुनिको जमिनको सतहभित्र रहेको छ भनेदेखि यस्तो खालको बिरुवालाई हामी के भन्न सक्छौँ? सबमर्ज्ड प्लान्ट्स भनेर भन्न सक्छौँ। त्यसै गरी केही जलीय बिरुवाहरू जसको आधा भाग चाहिँ पानीभित्र रहेको हुन्छ, प्रायःजसो त्यस्ता बिरुवाहरू यो किनारको भागमा पाइन्छन्। आधा भाग पानीभित्र रहेको हुन्छ र आधा भाग पानी बाहिर यसरी रहेको हुन्छ भने त्यस्ता खालको बिरुवाहरूलाई हामी के भन्न सक्छौँ? एम्फिबियन्स भनेर भन्न सक्छौँ। अब फ्लोटिङ प्लान्ट्सको हामीले उदाहरण हेर्ने हो भनेदेखि पिस्टिया, उल्फिया र लेम्ना भन्ने बिरुवाहरू चाहिँ फ्लोटिङ प्लान्ट्सका उदाहरणहरू भए। त्यसैगरी हाइड्रिला, भ्यालिसनेरिया यिनीहरू चाहिँ के भयो त? पानी मुनि रहेका अथवा सबमर्ज्ड प्लान्ट्सहरू भए। त्यसैगरी एम्फिबियन्स प्लान्ट्सको उदाहरण हेर्ने हो भनेदेखि टाइफा, रिउमेक्स, स्याजिटेरिया, रेनन्कुलस यिनीहरू चाहिँ एम्फिबियन्स प्लान्ट्सहरू भए, उभयचर बिरुवाहरू। अब आउनुहोस् यी बिरुवाहरूमा कस्ता किसिमका अनुकूलताका लक्षणहरू हुन्छन् भन्ने बारेमा हामी अध्ययन गरौँ, जसलाई हामीले एडप्टेसनल क्यारेक्टरिस्टिक्स भनेर भन्न सक्छौँ। जलीय बिरुवाहरूलाई हामीले हेर्ने हो भनेदेखि ती बिरुवाहरूको जराहरू कम विकसित भएको पाइन्छ र कुनै कुनै जलीय बिरुवाहरूको त जरा पनि हुँदैन। त्यसैगरी जलीय बिरुवाहरूको काण्ड अथवा स्टिम हेर्ने हो भनेदेखि त्यस्तो स्टिमहरू चाहिँ कस्तो हुन्छ त? यसको स्टिम भनेको काण्ड, यो चाहिँ लामो, लङ, नरम, सफ्ट र स्पोन्जी टाइपको, स्पोन्ज हुन्छ नि जुन हामीले गाउँघरतिर पनि देख्न सक्छौँ, हो त्यस्तो स्पोन्जी टाइपको चाहिँ यो हाइड्रोफाइट्सहरूको स्टिम चाहिँ त्यस्तो रहेको हुन्छ। त्यसैगरी कुहिन र सड्नबाट जोगाउन यिनीहरूको शरीरको सतहमा मैन जस्तो पदार्थ जसलाई हामी व्याक्सी कोटिङ भन्दछौँ, शरीरको सतहमा चाहिँ व्याक्सी कोटिङ रहेको हुन्छ। व्याक्सी कोटिङले हाइड्रोफाइट्सको शरीरमा चाहिँ पानीको सिधै सम्पर्क हुन दिँदैन, जसले गर्दाखेरि यो हाइड्रोफाइट्सहरूको शरीरलाई चाहिँ कुहिनबाट जोगाउँदछ। त्यसैगरी पानीमा तैरिने बिरुवाहरूको चाहिँ विशेष प्रकारका हावाका थैलीहरू हुन्छन् जसलाई हामी एयर स्याक्स भनेर भन्न सक्छौँ। यो हावाको थैलीहरूले चाहिँ के गर्दछन् त?
यी तैरिने बिरुवाहरूलाई चाहिँ तैरिन मद्दत गर्दछन्। त्यसै गरी कुनै कुनै बिरुवामा हामीले हेर्ने हो भनेदेखि कम विकसित जाइलम र फ्लोएम तन्तुहरू चाहिँ पाउन सक्दछौँ। तर जाइलम र फ्लोएम तन्तु पाइए पनि यस्ता बिरुवाहरूमा चाहिँ त्यो जाइलम र फ्लोएम तन्तु चाहिँ विकसित हुँदैनन्। यी त भए हाइड्रोफाइट्सका एडप्टेसनल क्यारेक्टर्सहरू। अब लागौँ पानीमा बस्ने जनावरको क्यारेक्टरहरू कस्तो हुन्छ, तिनीहरूले पानीमा बस्नको लागि कस्ता कस्ता अनुकूलताका लक्षणहरू विकसित गरेका हुन्छन् भन्ने कुरा गरौँ। अब यसलाई चाहिँ मैले सुरुमा adaptation characteristics of aquatic animals भनेर लेख्छु। यो भनेको पानीमा बस्ने बिरुवाहरूले कस्ता कस्ता अनुकूलताका लक्षणहरू चाहिँ विकसित गरेका हुन्छन् भन्ने नै हो। सुरुमा हामीलाई थाहा छ पानीमा के बस्छ भनेर सोध्यो भने सुरुमा हाम्रो दिमागमा आउने जनावर कुन हो त? माछा हो नि, हैन? माछाको एकचोटि शारीरिक बनावटलाई तपाईहरुले ख्याल गर्नुभएको छ कि छैन? कस्तो किसिमको हुन्छ त? माछाको शारीरिक बनावट चाहिँ वायुयान जस्तो आकारको हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा भन्दाखेरि स्ट्रिमलाइन्ड बडी भनेर भन्न सक्छौँ। त्यसैगरी पानीमा हुने बिरुवाहरूको जस्तै गरी पानीमा रहने जनावरहरूको शरीरभित्र पनि हावाका थैलीहरू रहेका हुन्छन्। र अर्को एउटा छुटाउनै नहुने कुरा चाहिँ के हो भनेदेखि पानीमा बस्ने जनावरहरू चाहिँ सबै कोल्ड ब्लडेड हुन्छन्। यो भनेको शरीरको तापक्रम वातावरण अनुसार घटबढ भइरहन्छ। त्यसैगरी यिनीहरूको पुरै शरीर पानी नछिर्ने कत्लाहरू भनेको वाटर प्रुफ स्केल भनेर भन्न सकिन्छ। जस्तै माछाको पनि हेर्नुभयो भनेदेखि यस्तो कत्लाहरू रहेको हुन्छ नि, हो त्यो भनेको वाटर प्रुफ स्केल भयो। यस्ता कत्लाहरूले चाहिँ पुरै शरीर ढाकेको हुन्छ, जसले गर्दाखेरि यिनीहरूको शरीरभित्र चाहिँ पानी पस्न पाउँदैन। र माछाको कुरा गर्ने हो भनेदेखि माछाले श्वास प्रश्वासको लागि गिल्सहरूको प्रयोग गर्दछ, जसलाई नेपालीमा फुल्का भनेर भन्न सकिन्छ। यो गिल्सले पानीमा रहेको अक्सिजनलाई फिल्टर गरेर लिन सक्दछ। त्यसैगरी पानीमा पौडिन साथसाथै शरीरलाई सन्तुलनमा राख्न र दिशा परिवर्तन गर्नको लागि फिन्स अथवा जसलाई हामी पखेटा भन्न सक्छौँ नेपालीमा, पखेटाहरू फिन्सहरू विकसित भएका हुन्छन् र पुच्छर पनि विकसित भएको हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा टेल भनेर भन्न सक्छौँ। जस्तै माछाकै कुरा गर्नुभयो भने माछाको यहाँनिर पुच्छर पनि यसरी विकसित भएको हुन्छ र साथसाथै यहाँ फिन्स, यो पखेटा, यो चाहिँ फिन्स भयो, फिन भयो। त्यसै गरी यो चाहिँ के भयो त? टेल भयो। र यो फिन र टेलको काम के हो त? शारीरिक सन्तुलन पनि बनाइराख्न मद्दत गर्छन् भनेदेखि यो टेल विशेष गरी यो पुच्छरले चाहिँ यो माछा हिन्डुल गर्दाखेरि दिशा परिवर्तन गर्न चाहिँ मद्दत गर्दछ। यो त भयो पानीमा रहने जीव तथा वनस्पतिहरूले आफ्नो शारीरिक अनुकूलताका लक्षणहरू चाहिँ कसरी विकसित गरेका हुन्छन् र त्यस्ता लक्षणहरू के के हुन् भन्ने सन्दर्भमा गरिएको कुराकानी। अब हामी जमिनमा अनुकूलता अथवा टेरेस्ट्रियल एडाप्टेसन चाहिँ पढ्दैछौँ। सुरुमा जमिनमा बस्ने बिरुवाहरूले कस्ता खालका अनुकूलताका लक्षणहरू विकसित गरेका हुन्छन् भन्ने सन्दर्भमा केही पढौँ। यो भनेको सुरुमा मैले लेख्न सक्छु adaptational characteristics of terrestrial plants. जमिनमा हुने बिरुवाहरूको जरा चाहिँ राम्ररी विकसित भएको हुन्छ। तपाईहरुले यदि लहरे बिरुवाहरू हेर्नुभयो भनेदेखि लहरे बिरुवाहरूमा अनुकूलताका लागि टेन्ड्रिल्स जसले समाउने काम गर्दछ, त्यसैगरी हुक र हावामा बढ्ने जरा अथवा एरियल रुट्सहरू चाहिँ विकसित भएका हुन्छन्। उदाहरणको लागि एउटा सिमीको बोट तपाईले हेर्नुभयो भनेदेखि यो सिमीको बोटलाई यसरी सपोर्ट चाहिन्छ। कुनै एउटा लट्ठी यसरी गाडिएको छ सिमीको बोट नजिकै भनेदेखि यो सिमीको बोटको यो जरा तलतिर गएको हुन्छ भनेदेखि यो सिमीको बोट चाहिँ यो लट्ठीको वरिपरि घुम्दै घुम्दै यो सिमीको बोटमा रहेको टेन्ड्रिल्स, हुक तथा एरियल रुट्सहरूले चाहिँ यो लट्ठीलाई समात्दै समात्दै माथि जान्छ, हैन? हो, यस्तो किसिमको क्यारेक्टर अथवा यस्तो किसिमको गुणहरू चाहिँ हामीले लहरे बिरुवाहरूमा पाउन सक्छौँ। त्यसैगरी ओसिलो वासस्थानमा बसोबास गर्ने बिरुवाहरूको मेकानिकल टिस्यु र भास्कुलर सिस्टम चाहिँ राम्ररी विकसित भएको हुन्छ। यो भनेको ओसिलो ठाउँमा बस्ने बिरुवाहरूको मेकानिकल र भास्कुलर टिस्यु अथवा तन्तुहरू चाहिँ राम्ररी विकसित भएको हुन्छ। त्यसैगरी सुक्खा ठाउँमा रहेका बिरुवाहरू तपाईले हेर्नुहुन्छ भनेदेखि त्यस्ता बिरुवाहरूको जरा चाहिँ लामा लामा हुन्छन्, जसले गर्दा टाढा टाढाबाट पानी सोसेर लिन चाहिँ ती बिरुवाहरूले सक्दछन्। र सुक्खा जमिन विशेष गरी मरुभूमिमा बस्ने बिरुवाहरूलाई हामीले हेर्ने हो भनेदेखि तिनीहरू मरुभूमिमा बस्ने बिरुवाहरूलाई हामीले अध्ययन गर्ने हो भनेदेखि तिनीहरू होचा हुन्छन् र यिनीहरूको बाक्लो बोक्रा, थिक बार्क भनेर भन्न सक्छु म यहाँ। यो भनेको बाक्लो बोक्रा हो। यो यिनीहरूको बोक्रा चाहिँ बाक्लो रहेको हुन्छ। यी बिरुवाहरूमा ट्रान्सपिरेसन अथवा उत्स्वेदनबाट पानीको क्षति कम गर्नका लागि पातहरू ससाना रहेका हुन्छन् भने कुनै बिरुवाका पातहरू त अझ काँडा जस्ता भएका हुन्छन्। उदाहरणको लागि तपाईहरूले क्याक्टसलाई हेर्नुभयो भनेदेखि क्याक्टसको काण्ड अथवा स्टेम चाहिँ थिक बार्क, बाक्लो बोक्राले ढाकिएको हुन्छ, जुनभित्र पानीको मात्रा चाहिँ बेसी हुन्छ। त्यसैगरी क्याक्टसको बोटहरू धेरै ठुल्ठुलो हुँदैन, होचो हुन्छ र साथसाथै क्याक्टसको पातहरू भनेको काँडाको रूपमा चाहिँ विकसित भएका हुन्छन्। यसरी हामीले जमिनमा पाइने बिरुवाहरूको विभिन्न अनुकूलताका लक्षणहरू अध्ययन गर्न सक्छौँ। त्यसैगरी जमिनमा बस्ने जनावरका अनुकूलताका लक्षणहरू कस्ता हुन्छन् त? आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। जमिनमा बस्ने जनावरहरूका खुट्टा अथवा हात अथवा पखेटाहरू चाहिँ फरक फरक रहेका हुन्छन्। यो खुट्टा, हात र पखेटाभित्र चाहिँ कडा हड्डीहरू चाहिँ हामीले पाउन सक्दछौँ, जसले गर्दाखेरि यिनीहरू सजिलैसँग जमिनमा हिँड्न सक्दछन्। कुनै जनावरहरू एउटा खुर भएका हुन्छन् भनेदेखि अथवा यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा सिङ्गल हुफ्ड भनेर भनिन्छ, भनेदेखि कुनै जनावरहरू दुईवटा खुर भएका हुन्छन्, यसलाई हामी डबल हुफ्ड भनेर भन्न सक्छौँ। एउटा मात्र खुर भएको जनावरको तपाईहरूले उदाहरण दिन सक्नुहुन्छ, जस्तै मैले यहाँ उदाहरण दिँदैछु घोडा तथा गधा, यिनीहरूको एउटा मात्र खुर रहेको हुन्छ भनेदेखि यतापट्टि उदाहरण दिनु पर्यो भनेदेखि दुईवटा खुर भएका जनावरहरू चाहिँ भैँसी, भेडा, बाख्रा जस्ता जनावरहरू चाहिँ दुईवटा खुर भएका हुन्छन्। त्यसैगरी चराहरूको अनुकूलताको कुरा गर्ने हो भनेदेखि यिनीहरूको शरीरको आकार वायुयानको जस्तो रहेको हुन्छ, जसलाई अङ्ग्रेजीमा स्ट्रिमलाइन्ड बडी भनेर भन्न सकिन्छ। अघि पानीमा बस्ने जनावरहरूको शरीरको बनावटको कुरा गर्दाखेरि पनि तिनीहरूको शरीरको शारीरिक बनावट पनि कस्तो थियो त? स्ट्रिमलाइन नै थियो। अगाडिका खुट्टाहरू चाहिँ पखेटामा रूपान्तरित भएका हुन्छन् र यिनीहरूको हाड हल्का ढुङ्ग्रो जस्तो अथवा हलो भनेर भन्न सक्छौँ, हलो र स्पोन्ज जस्तो चाहिँ रहेका हुन्छन्, जसले गर्दाखेरि यिनीहरूको शारीरिक तौल चाहिँ कम हुन्छ र चराहरू सजिलैसँग आकाशमा उड्न सक्छन्। यिनीहरूमा थुप्रै हावाका थैलीहरू पनि पाउन सकिन्छ र खानेकुराको प्रकृति अनुसार यिनीहरूको चुच्चोहरू पनि, चराका चुच्चाहरू पनि फरक फरक पाउन सकिन्छ। चुच्चालाई अङ्ग्रेजीमा बिक्स भनेर भनिन्छ। त्यसैगरी दुलोभित्र बस्ने जनावरहरूको अगाडिको खुट्टाको नङ्ग्रा एवं थुतुनो चाहिँ बलियो भएको हुन्छ, जसले गर्दाखेरि यिनीहरू सजिलैसँग आफ्नो वासस्थान अथवा दुलो चाहिँ निर्माण गर्न सक्दछन्। र केही जनावरहरू आफ्नो घाँस तथा बाँसको लागि विभिन्न ठाउँहरूमा चढ्ने र उफ्रने गर्दछन्। उदाहरणको लागि भित्तामा चढ्ने माउसुली तपाईहरूले देख्नु भएको छ। यस्ता जनावरहरूको खुट्टामा टाँसिनको लागि एडेसिभ प्याड अथवा टाँसिने प्याड भनेर हामी भन्न सक्छौँ। यस्तो खालको प्याडहरू चाहिँ विकसित भएका हुन्छन्। माउसुली अथवा लिजार्ड भनेर भनिन्छ अङ्ग्रेजीमा, तिनीहरूको खुट्टामा भयो। त्यसैगरी रुखमा चढ्ने बाँदर जस्ता जनावरहरूको यदि हामीले बाँदरको कुरा गर्ने हो भने यस्ता जनावरहरूको चाहिँ छातीको मांसपेशी बलियो भएको हुन्छ र साथसाथै खुट्टाका औँलाहरू रुख समात्न सक्ने खालका, रुखका हाँगाहरू समात्न सक्ने खालका हुन्छन्। त्यसैगरी सुक्खा ठाउँमा बस्ने जनावरहरूलाई हामीले हेर्ने हो भनेदेखि उदाहरणको लागि जस्तै ऊँट चाहिँ मरुभूमिमा पाइन्छ भनेर हामीलाई थाहा छ।
ऊँट जस्ता जनावरहरूलाई हामीले अध्ययन गर्ने हो भनेदेखि शरीरमा पानी सञ्चित गर्नका लागि विभिन्न थैलीहरू चाहिँ रहेका हुन्छन्। त्यसैगरी यिनीहरूको छाला बाक्लो हुनुका साथै पानी सञ्चित गर्ने तन्तुहरू पनि यो छालामा रहेको हुन्छ। र विशेष गरी ऊँटको कुरा गर्ने हो भने पिठमा रहेको जुरोमा खाद्य पदार्थ सञ्चित गर्न ऊँटले चाहिँ सक्दछ। यस्ता विशेषताहरू चाहिँ जमिनमा बस्ने जनावरहरूले आफूमा विकसित गरेका हुन्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आजको कक्षाको सुरुवातमा अनुकूलता अथवा एडाप्टेसनको व्याख्या गर्यौँ। त्यसैगरी पानीमा रहने जनावर तथा बिरुवाहरूले कस्तो कस्तो किसिमको अनुकूलताका लक्षणहरू विकसित गरेका हुन्छन् भन्ने बारेमा अध्ययन गर्यौँ भनेदेखि आजको कक्षाको अन्तिममा गएर जमिनमा रहेका जनावरहरूले आफ्नो शरीरमा कस्तो किसिमको अनुकूलताका लक्षणहरू विकसित गरेका हुन्छन् भन्ने बारेमा हामीले अध्ययन गर्यौँ। जानुभन्दा अगाडि तपाईहरूलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1, एडप्टेसन अथवा अनुकूलता भनेको के हो? प्रश्न नम्बर 2, हाइड्रोफाइट्स अथवा पानीमा रहने बिरुवाहरूका एडप्टेसनल क्यारेक्टरिस्टिक्स के के छन्? यो भनेको अनुकूलताका लक्षणहरू भयो, एडप्टेसनल क्यारेक्टरिस्टिक्स भनेको। त्यसैगरी प्रश्न नम्बर 3, एक्वाटिक एनिमल्समा पाइने फिन्स र टेल्सका काम के के हुन्? प्रश्न नम्बर 4, सुक्खा जमिनमा पाइने क्याक्टस जस्ता बिरुवाका पात किन काँडामा परिवर्तित भएका हुन्छन्? र अन्तिम प्रश्न, प्रश्न नम्बर 5, ऊँटले सुक्खा ठाउँमा बाँच्नको लागि कस्ता गुणहरू विकसित गरेको हुन्छ? यी प्रश्नहरू तपाईहरूले गृह कार्यको रूपमा गर्नुहुनेछ भन्ने आशा गरेको छु। जाँदा जाँदै तपाईहरूलाई अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना दिएर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। आजको कक्षा सकिएको छ। धन्यवाद।